मैले मञ्चमा बसेर दुईवटा प्रतिस्पर्धी खेलाडी टिमका साथीहरूको यो रोचक जुन चाहिँ भलिबल प्रतियोगिता म आफूले हेरेँ। मलाई आज के भन्न मन लागेको छ भने साँच्चै नै मुस्कोट चाहिँ खेल क्षेत्रको उर्वर भूमि हो भन्ने म आफूले महसुस गरेको छु, अनुभूति गरेको छु। आजभन्दा केही दिन अगाडि म मुस्कोट नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष रविन्द्र केसीज्यूले आयोजना गरेको यस्तै खेल प्रतियोगिताको कार्यक्रममा सहभागी हुने अवसर मलाई प्राप्त भएको थियो। त्यो दिनको खेल हेर्ने हो भने साँच्चै नै रोचक, अत्यन्तै प्रतिस्पर्धात्मक ढङ्गले त्यो खेल सम्पन्न भएको थियो। त्यो चाहिँ मुस्कोट नगरपालिका वडा नम्बर 5 का युवा साथीहरूको त्यो चाहिँ निकै रोचक खेल चाहिँ प्रस्तुत गरेका थिए। र आज यहाँ बर्दीघाट र मुस्कोटका युवा साथीहरूको जुन चाहिँ निकै रोचक प्रतिस्पर्धा छ, यसले साँच्चै नै मलाई अत्यन्तै खुसी लागेको छ। आज मलाई भन्नु मन लागेको छ, आज यी खेलाडीहरू यो थामो डाँडाको खेल मैदानमा मात्र सीमित रहने छैनन्। मेरो शुभकामना छ, मेरो विश्वास छ, छिटोभन्दा छिटो यी खेलाडी भाइ युवा साथीहरूले आज नेपालको रङ्गशालामा मात्र होइन, विदेशका थुप्रै रङ्गशालामा भाग लिन पाउनेछन्। यो मेरो हार्दिक शुभकामना छ। आज गुल्मी खेल क्षेत्रमा गर्व गर्न लायक छ। चाहे एउटा ग्रामीण ठाउँबाट आएको दलितको छोरो सोमपाल कामीले आज विदेशको रङ्गमञ्चमा तपाईँ हामी सबैको शिर आज उच्च बनाएका छन्। आज सिङ्गो नेपालको शिर उच्च बनेको छ। आज अर्जुन कुमार आज गुल्मीको ग्रामीण क्षेत्रमा जन्मेर, दूरदराजमा जन्मेर, दराजमा जन्मेर आज उनले एउटा किसानको छोरो जुन आज उनले नेपालमा मात्र होइन, आज विदेशको रङ्गशालामा हामीलाई गर्वबोध बनाएका छन्। हाम्री मनिषा सेन जुन बहिनी तमघासको आदर्श विद्यालयमा पढ्दै पढ्दै अस्ति भर्खर रेसुङ्गा नगरपालिकाले आयोजना गरेको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा सहभागी भएर आज बीच अन्तर्राष्ट्रिय रङ्गशालामा जुन प्रतिस्पर्धी बनेकी छन्, त्यो आज हाम्रो गर्वको विषय हो। त्यस कारणले आज गुल्मी चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे प्रशासनिक क्षेत्रमा होस्, चाहे लोक सङ्गीतको क्षेत्रमा होस्, चाहे खेलकुदको क्षेत्रमा होस्, हरेक क्षेत्रमा आज गुल्मी अब्बल छ। यो अब्बलताले आज तपाईँ हामी सबैलाई, गुल्मीवासीहरूलाई आज गर्वबोध बनाएको छ। तपाईँ हाम्रो शिर ठाडो बनेको छ। म शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। आज थामडाँडामा म थुप्रै पटक आएको छु, थुप्रै पटक सहभागी भएको छु। यो खेल मैदानसँग, यहाँका युवा साथीहरूसँग मेरो आफ्नो भावनाको सम्बन्ध छ। यो खेल मैदान अगाडि बढाउने सन्दर्भमा हामी निकै नजिकिएर हामी सहभागी भएका छौँ। हाम्रो सामिप्यता बढेको छ। आज म सम्झन चाहन्छु भीम पाण्डे भाइ जुन आज विदेश कतारतिर छन्। म बस्दा बस्दै उनले आजको यो कार्यक्रम मेरो मेसेन्जरमा पठाइसकेका छन्। उनलाई साँच्चै नै यो प्रतिको माया अतुलनीय छ। आज म सम्झन चाहन्छु हाम्रा मोहन घिमिरे जुन चाहिँ योभन्दा पहिलाको वडा अध्यक्ष, जुन आज हाम्रो माझमा हुनुहुन्न, उहाँले वास्तवमा यो क्षेत्रको विकासको निम्ति, खेल क्षेत्रको मात्र होइन सिङ्गो यो समाजको रूपान्तरणको निम्ति, सामाजिक न्यायको निम्ति खेलेको भूमिका म आज सम्झन चाहन्छु र उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आज हरिकेशी भाइ जसले निरन्तर यो खेलको स्तरोन्नतिको निम्ति, मैदानको स्तरोन्नतिको निम्ति, चाहे हरिकेशी होस् चाहे हाम्रो आनन्द श्रेष्ठ होस्, निरन्तर मलाई घचघचाइरहनु भएको छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु यो खेल मैदान अझै सम्पन्न गर्नुपर्नेछ, अधुरो रहेको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु सकेसम्म यसै वर्ष बजेटको व्यवस्थापन गरेर यो खेल मैदान सम्पन्न गर्ने जुन मेरो अन्तिमसम्म मेरो प्रतिबद्धता रहनेछ, म यो तपाईँहरूको भित्र राख्न चाहन्छु। यसको लागि म निरन्तर लाग्नेछु भन्ने कुराको विश्वास दिलाउन चाहन्छु। त्यस कारणले खेल क्षेत्रको यो उर्वर भूमि जुन तपाईँहरूलाई सफलता मिलोस्, तपाईँले जुन क्षेत्रमा प्रत्येक वर्ष यस्तै नयाँ नयाँ कामहरू अगाडि बढाउनु भएको छ, रचनात्मक कामहरू अगाडि बढाउनु भएको छ, युवा साथीहरूको प्रतिभा पहिचान गर्ने, प्रतिभाको उजागर गर्ने जुन चाहिँ निकै महत्त्वपूर्ण काम गर्नुभएको छ, सिङ्गो समाजको रूपान्तरण गर्ने पक्षमा तपाईँहरू जस्तै दिनरात अहोरात खट्नु भएको छ, तपाईँहरूलाई।
सफलता मिलोस्। नेपाली काङ्ग्रेस गुल्मीको तर्फबाट सधैँभरि तपाईँहरूलाई साथ र सहयोग रहनेछ। यो प्रतिबद्धता र विश्वास व्यक्त गर्न चाहन्छु। रेसुङ्गा नगरपालिकाको तर्फबाट म तपाईँहरूलाई भरपुर सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र सबै साथीहरू एकताबद्ध भएर जुन चाहिँ युवा साथीहरूले आफ्नो चाहिँ प्रतिभा प्रदर्शन गर्नुभएको छ, म अग्रिम बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। आज वास्तवमा युवाहरूले नै यो मुलुक निर्माण गर्ने हो। समुन्नतिको यात्रा भनेको अब युवाहरूले अगाडि बढाउने हो। त्यस कारणले प्रत्येक क्षेत्रमा युवा साथीहरूलाई प्रतिनिधित्व गराउँदै, प्रत्येक क्षेत्रमा युवा साथीलाई जोड्दै सिङ्गो समाज रूपान्तरणको अभियानमा अगुवाई गर्दै अगाडि बढायो भने मात्र बल्ल समुन्नत नेपालको परिकल्पना हामीले पुरा गर्न सक्नेछौँ। यो दिशामा त हामी सधैँ प्रतिबद्ध छौँ, सधैँ गम्भीर छौँ र सधैँ सहयात्री छौँ भन्ने कुराको विश्वास व्यक्त गर्दै यो आग्रह गर्दै फेरि पनि दीपावली लगायत सम्पूर्ण पर्वहरूको अवसरमा सबै साथीहरूको सुख शान्ति र समुन्नतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मलाई मन थियो, मलाई इच्छा थियो, यस्तो रोचक हाम्रो यो प्रतियोगिता छ, यो भलिबल छ, त्यसपछि हाम्रो सांस्कृतिक कार्यक्रम छ, तपाईँहरूको अन्तिम कार्यक्रमसम्म बस्ने मेरो इच्छा हुँदै हुँदै पनि मेरो कार्यव्यस्तताले गर्दा म त्यो समयसम्म बस्न सकिनँ। यसको लागि क्षमा प्रार्थी हुँदै आगामी कार्यक्रममा पुरै समय बस्ने किसिमको बस्ने आजको दिनमा प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि मलाई यहाँ बोलाउनु भयो, जुन चाहिँ केही शब्द राख्ने अवसर प्रदान गर्नुभयो, यसको लागि आयोजक साथीहरूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद। जय नेपाल।